क्लियर कुरो छ, जब गाजामा हमास र चाहिँ इजरायलको बीचमा युद्ध छेडियो 2-2.5 वर्ष अगाडिदेखि हामीले प्रष्ट भनेका थियौँ नेपाल सरकारलाई कि नेपालीहरूलाई त्यहाँ जाने कुरा रोक्नुहोस्। तर त्यसका बावजुद पनि युद्धको विभीषिका बढ्दै जाँदा र युद्धको झिल्को बढ्दै जाँदाखेरि पनि नेपाली नागरिकलाई त्यहाँ पठाउने काम सरकारले रोकेन, त्यो अपराध हो। किनभने हामीलाई ठुलो त्रास के छ भने इजरायलले नेपाली नागरिकलाई त्यहाँको सैन्य प्रयोजनमा खपत गर्छ कि भर्ती गर्छ कि भन्ने हामीलाई त्रास छ, जस्तो कि रुसमा भयो एक अघि। दोस्रो, हामी इजरायल इरान दुवैलाई के भन्छौँ भने भर्खरै हामी इजरायली दूतावास अगाडि प्रदर्शन गरेर आयौँ कि हामी के भन्छौँ भने एभर्ट वार, युद्धलाई टार र एडाप्ट डिप्लोमेसी, कूटनीति अवलम्बन गर, शान्तिपूर्ण कूटनीति। दोस्रो कुरो रिजल्भ डिफरेन्सेस थ्रु डायलग, अर्थात् चाहिँ संवादबाट नै समस्याको समाधान गर्नुपर्छ। इरानलाई हामीले प्रष्ट रूपमा भनेका छौँ, तपाईँको जुन चाहिँ Iran's nuclear ambition is a threat to stability of that region, त्यो क्षेत्रको स्थायित्वको लागि इरानको आणविक महत्वाकांक्षा खतरा हो र इरानमा लोकतन्त्र छैन, इरानमा मानवाधिकार छैन। त्यसैले आज इरान एक्लिँदै जान थालेको छ। यद्यपि यो युद्धमा यसपटक प्रथम आक्रमण इजरायलले गरेको हुनाले युद्ध विरामको पहल र युद्ध अन्त्य गर्ने पहल पनि इजरायलले गर्नुपर्छ, हाम्रो प्रष्ट मान्यता छ। त्यसले गाजामा भएको नरसंहार इजरायलले रोक्नुपर्छ र हामीले प्रष्ट रूपमा भन्यौँ इजरायलको बारेमा it's too much, तपाईँको stop aggression, no more aggression please, यो आक्रामकता बन्द गर्नुहोस्, किनभने इजरायलीको आक्रामकता विश्व शान्तिका लागि खतरा हुन थाल्यो। यो धरापमा हामी छौँ। आज पश्चिम एसियामा युद्ध भइरहेको छ, भारत पाकिस्तान अगाडि केही अगाडि युद्ध भयो, यो एसिया र दक्षिण एसियामा युद्ध सर्दैछ। भोलि ताइवान र चीनको बिचमा पनि युद्ध नहोस्, कोरिया र दक्षिण कोरियाको बिचमा पनि नहोस् युद्ध, जापान र उत्तर कोरियाको बिचमा पनि युद्ध नहोस्। हामी युद्धलाई अन्त्य गर्नुपर्छ। आणविक अस्त्रको कुनै पनि प्रयोग हुनु हुँदैन, भयो भने संसार रहँदैन भन्ने मान्यताले यो प्रदर्शन गरिरहेका छौँ। यो विशुद्ध मानवीय विषयमा आधारित छ। हो, हामीले त्यही बेला भनेका थियौँ यो पठाउन बन्द गर्नुहोस्। वार टोर्न जोन भन्छ नि, युद्धग्रस्त क्षेत्रमा नेपालीलाई पठाउनु नै त्यो चाहिँ पैसाको लागि जे पनि गर्ने नेपालले र इजरायलले पनि पछिल्लो त एकैपटक 2400 जनालाई अनुमति दिएको छ। केही महिना अगाडिको तथ्याङ्क हो यो। किन इजरायलले नेपाललाई बारम्बार आमन्त्रण गरिरहेको छ र नेपाल सरकारले यतिको विभीषिका बढ्दै जाँदाखेरि पनि किन इजरायलमा रोकेर त? यो चिन्ताको विषय हो। त्यसले नेपालको परराष्ट्र नीतिको निर्णायक तत्त्व भनेको अहिंसा र शान्ति हुनुपर्छ। हेर्नु, संसारभरि युद्धको विभीषिका बढ्दैछ, यस्तो अवस्थामा मानव अधिकार र लोकतन्त्र खण्डित हुने खतरा पनि त्यत्तिकै रहन्छ। किन युद्धको स्वार्थ, रणनीतिक स्वार्थ प्राथमिकता हुन्छ त्यस्तो बेलामा ती देशहरूको, शक्ति राष्ट्रहरूको। त्यसले हामी चाँडै आग्रह गर्दछौँ इजरायल र यो इरानको बिचमा युद्ध तत्काल अन्त्य हुनुपर्दछ। संवेदनहीनता हो यो। दोस्रो कुरो, कति नेपाली छन् तथ्याङ्क शुद्ध नेपाल सरकारले सार्वजनिक गर्दैन, जबकि हवाई अड्डाबाट गएका, अनुमति लिएका, रोजगारी अनुमति लिएकाहरू त तथ्याङ्क हुन्छ नि त। इजरायलमा दसौँ हजार नेपाली हुन सक्छन् र मैले पहिले भने सैन्य प्रयोजनमा प्रयोग हुने खतरा छ। त्यो प्रयोजनको लागि नेपालीहरूलाई युद्धको ज्वाला दन्किँदै जाँदा पनि बोलाइएको हो कि भन्ने आशंका हामीलाई छ। नेपाल सरकार त के हो भने यो संवेदनहीन हो, यो मतलब के भने दायित्वबाट विमुख भएको र कर्तव्यच्युत सरकार हो। योबाट के आशा गर्नुहुन्छ? अन्त्यमा stop war, promote peace, abolish the nuclear weapon throughout the world. संसारभरि आणविक अस्त्रको उन्मूलन हुनुपर्छ। 10वटा 15वटा आणविक अस्त्र पड्कियो भने संसार न्युक्लियर ठन्डी भन्छ, आणविक ठन्डीमा जान्छ, न्युक्लियर विन्टरमा। त्यसपछि हिमयुग सुरु हुन सक्छ। यहाँ बुझेकै छैनन् त्यसको प्रकोप। भारत पाकिस्तानको बिचमा युद्ध हुँदा पनि हामीले दुवै देशको अगाडि जुलुस गरेका थियौँ, प्रदर्शन गरेका थियौँ, होइन? हाम्रो चाहिँ यो विशुद्ध मानवीय आधारमा आधारित छ, हामी कसैको पक्ष लिँदैनौँ।
पछिल्लो समय इरान र इजरायल बीच जुन खालको घटनाक्रमहरू विकसित भएको छ, युद्ध जसरी अगाडि बढेको छ, त्यसका विरुद्ध मानवाधिकार तथा शान्ति समाजले इजरायल दूतावास अगाडि पनि हामीले प्रदर्शन गऱ्यौँ र अहिले इरानी कन्सुलेट अफिस अगाडि पनि हामी यो प्रदर्शनमा उभिएका छौँ। मानवाधिकार तथा शान्ति समाज युद्ध विरोधी संस्था हो र संसारको जुनसुकै कुनामा युद्ध भए पनि हामी चुप लागेर बस्न सक्दैनौँ। युद्धले भनेको शान्ति समाजको एउटा अभियानै छ, युद्ध निषेध शान्ति विशेष अभियान छ र युद्धमा खालि भनेको युद्धले सबै कुराको क्षय गर्छ, मानवता पराजित हुन्छ, युद्ध मानवता विरुद्धको अपराध हो भन्ने शान्ति समाजको धारणा रहेको छ। त्यो कारणले गर्दा त्यो अभियान अन्तर्गत हामी यहाँ छौँ।
यसमा परराष्ट्र मन्त्रालयले केही प्रक्रियाहरू अगाडि बढाएको छ होला सायद। सम्पर्क भनेको त्यहाँ इजरायलमा जसरी नेपालीहरू रहनु भएको छ भनेको रोजगारको सिलसिलामा होस् अथवा विभिन्न कारणले इजरायलमा नेपालीहरू लामो समयदेखि हुनुहुन्छ, त्यो सन्दर्भमा परराष्ट्र मन्त्रालयले, नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यहाँ भनेको अत्यावश्यक सम्पर्क नम्बर सहितको सूचनाहरू जारी गरेको छ। दूतावासले नेपालीहरूलाई केही अप्ठ्यारोमा पर्यो भने उद्धार गर्नेदेखि सहजीकरण गर्ने त्यो प्रयास गरेको छ भन्ने लाग्छ मेरो बुझाइमा। होइन, गर्नुपर्छ, आफ्नो नागरिकको त सुरक्षा दिनुपर्छ सरकारले। होइन, त्यो अरू देशसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने राज्यले त्यो नीति अपनाउनुपर्छ। आफ्ना नागरिक संसारको जुनसुकै कुनामा भए पनि त्यो सुरक्षित राख्नु चाहिँ राज्यको दायित्व हो। सरकारले त्यो प्रयास गर्नुपर्छ, नेपाल सरकारले। हामीले त्यतातर्फ पनि नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछौँ, आग्रह गर्छौँ सरकारलाई। यो युद्ध चाहिँ हुनु हुँदैन, शान्ति समाजको हाम्रो मान्यता हो। भनेको युद्धले खालि भनेको मानवता क्षय गर्छ, युद्धले कसैलाई पनि फाइदा गर्दैन र यो युद्ध भनेको त मानवता विरुद्धको अपराध हो, एउटा मानवतामाथिको अपमान पनि हो। त्यो कारणले गर्दा जहाँ जसले युद्ध गरे पनि युद्ध चाहिँ रोकिनुपर्छ।